यहाँ अहिले किराँत राई बान्तावाखिम बहुउद्देश्य सांस्कृतिक सङ्ग्रहालय तथा साकेन्वा साकेला सांस्कृतिक पार्कमा हामी रहेका छौँ। उहाँ हुनुहुन्छ सिक्किमबाट पाल्नुभएका हाम्रा पाहुना आदरणीय बाबा डिके राईज्यू। उहाँ AKRS भारतको चाहिँ एडभाइजर हुनुहुन्छ। उहाँले यहाँ चाहिँ यो ठाउँलाई अवलोकन गरेर यहाँ हामी आइसकेको छौँ। यतातिर साकेन्वा सांस्कृतिक पार्क पुरै हामीले अवलोकन गरेर यतातिर चाहिँ साकेन्वा साकेला यहाँ चाहिँ पूजा गर्छौँ र यहाँ तपाईँको यहाँ आएर नाग पूजा गर्ने देउराली थान पनि रहेको छ र यहाँ साकेन्वा थेत्लुम छ। यहाँ पर पूजा गरेर थानबाट पूजा गरेर यहाँ आइन्छ हैन। यहाँनिर अनि चाहिँ अब उँधौली उभौलीमा दुई चाहिँ हामी कार्यक्रमहरू गर्छौँ हैन, हरेक वर्षमा दुईचोटि। र यहाँलाई यो हाम्रो किराँत राई बान्तावाखिम बहुउद्देश्य सांस्कृतिक सङ्ग्रहालय तथा सम्पूर्ण राईहरूलाई, राई अरू अन्य जातिहरूलाई पनि समेटेर हामीले यहाँ कार्यक्रमहरू ल्याइरहेका छौँ। यहाँलाई हाम्रो भवन र यो सांस्कृतिक पार्कको विषयमा कस्तो लागेको छ हजुरलाई अलिकति बताइदिनुहोस् न हजुर।
हजुर, सेवा।
सेवा।
हजुरहरूको यो जुन चाहिँ किराँत बान्तावाखिम र यहाँको जुन चाहिँ साकेन्वा
साकेला।
साकेला सांस्कृतिक परिसर हेर्न मैले आज मौका पाएँ र यो एकदमै ठुलो गुरु योजना देखेँ। यसमा लगानी त थुप्रै आउने कुराहरू आउँछ हो।
ज्यू।
र विश्वमा मान्छेले हामी एक भयौँ भने कुन कुरो पो गर्न सक्दैनौँ र।
ज्यू।
र हामी जब तक एक हुँदैनौँ तब तक हामी केही पनि गर्नु सक्नेवाला छैनौँ।
ज्यू।
यसले गर्दाखेरि हाम्रो विभिन्न मुलुकतिर बस्ने राईहरूले आफ्नै एउटा ठेगाना दिनु हो सबभन्दा ठुलो कुरो। एउटा लुङ गाड्नु भनेको नै हाम्रो त्यो एड्रेस, हाम्रो त्यहाँको ठेगाना राख्नु हो, स्थापित गर्नु हो।
ज्यू।
यसले गर्दाखेरि जुनै थरीको राई भए पनि हामीले यसमा विभिन्न ठाउँमा सबैले नै यसरी आर्थिक सहयोग गऱ्यौँ भने यो साँच्चै पछाडि ठुलो योजना भएर जानेछ, हाम्रै राईहरूको नाम सुवास चल्नेछ भनेर आलाङ्गे भन्दछु।
हजुर, ज्यू ज्यू। अनि यहाँ अलिकति म यहाँलाई सोध्न चाहन्छु, हामी यो खोला नाला प्राकृतिक पूजक हौँ होइन, हामी यो खोलासँग पनि हाम्रो सम्बन्ध छ भनिया छ। यो चाहिँ यो भूगोललाई चाहिँ कस्तो लाग्यो हजुर? यो खोला पनि दक्षिणपट्टि यहाँ हाम्रो खोला रहेको छ होइन, र त्यसो हुँदाखेरि यो कस्तो ठाउँलाई कस्तो लाग्छ हजुरलाई?
यस विषयमा चाहिँ अब हामी किराँत राईहरू चाहिँ प्राकृतिक पूजक पहिलादेखि नै भनेर आइरहेको छौँ र मैले विभिन्न ठाउँतिर घुम्दाखेरि हेर्दाखेरि हामी साँच्चै नै खोला नालामा ढुङ्गा देउराली कहाँ कहाँ हुन्छ त्यसमा हामी आफ्नो ढुङ्गाहरू स्थापना गरेर एउटा एड्रेस के अरे त्यहाँ स्थापना गरेर हामीले पूजा गर्ने गर्छौँ। र एकदमै अब यो बुढी खोलाको पासमा जुन चाहिँ पार्क देखिँदैछ एकदमै राम्रो लाग्यो मलाई।
हजुर।
यसमा आजै यो धेरै हामी सम्बन्धित किराँती सम्बन्धित रुखपातहरू यहाँहरूले रोपन गरेर बहुत सुन्दर कामहरू गर्नुभएको छ। यो चाहिँ एकदमै मलाई।
अनि यहाँनिर।